यसलाई पनि अब मनन गर्नुपर्छ है।
बाबु अहिले त पत्रकारले पैसा दिएर खिच्छ, तिमीले पैसा देऊ।
अनि है
पत्रकार होइन हामी।
नै ऊ त भयो नि, ठिक छ, मैले यहाँको वास्तविकता हुन मिल्यो, त्यसलाई त परेन होइन।
त्यो सल्काउनु त खान पर्यो।
त्यो सल्कनु
यो सर एउटा कुरो मैले काटेँ, तपाईँ सोध्दै गर्नु होला।
त्यो सल्काउनु त पहिला। आहा ल।
यिनी देउडामा भन्छ क्या, देउडा, लोकल
देउडा।
ल, एउटा देउडा ल भन्नु।
देउडा भन्छ है।
ल ल एउटा।
राजा आए नाउँ राखेका महेन्द्र ताल पनि साउनमा हामी गाउँछौँ के, महेन्द्र ताल साउन, महेन्द्र सरकार साउन आएछन् होइन। त्यो भएर चाहिँ हामी गीत गाउँथ्यौँ के, राजा आए नाउँ राखेका महेन्द्र ताल पनि साउन भन्थ्यौँ कि, त्यही साउन अनि कहीँ खोजी पाउन।
अनि
ल
त्यही
सुन्नु न,
अब राराको इतिहास सुन्नु पर्यो कि।
साउन कहीँ पनि
20 सालमा महेन्द्र राजा सरकार रारा आउनुभयो, 20 साल
20 सालमा हो, धेरै पुरानो हो यार।
पुरानो
अनि त्यतिखेर आएर अहिले पत्थरमा लेखेको छ नि, 20 साल यति गते यति बारमा महेन्द्र साल आएर आफ्नो इतिहास त्यो आफ्नो नामाकरण गरेर जानुभयो।
धेरै पहिला रहेछ यार।
राजाको अप्सरा
अनि 32 सालमा अनि रारा निकुञ्ज स्थापना भयो।
स्थापना
अनि 35 सालमा निकुञ्जले त्यहाँको बस्ती उठाइदियो।
कहाँनिर थियो त्यो बस्ती?
त्यहाँ दुईटा गाउँ थियो, त्यहाँ ठुलो ठुलो गाउँ तालको साइडमा।
यही तालको साइडमा। अनि जस्तो मैले एकछिन कुरा रोकेँ हजुरको, यो तपाईँहरू यो बसेको बस्ती निकुञ्जमा परेन हो?
अलिक हामी
परेन परेन, निकुञ्जभन्दा बाहिर पर्यो।
परेन। यसको चाहिँ ताल चाहिँ निकुञ्जमै पर्यो, यो परेन के,
यो पनि पर्यो कि निकुञ्जमै पर्यो।
परेन नै
यो सामुदायिक वनमा बनाएको भाडा तिरेको ठाउँ हो के।
ए
यो त
है त्यही नै सामुदायिक वनमा बनाउनु भयो, सामुदायिक वनलाई भाडा तिर्नु भयो उहाँले, यो निकुञ्जमा परेन।
योभन्दा पारी छ फेरि,
निकुञ्जभित्र होटल थाप्नै पाइएन, पाइएन नि त।
पाइएन।
अहिले चाहिँ तपाईँको त्यहाँ पारिपट्टिको के होटलहरू त्यसको काण्ड परेको, डाँफेलाई
डाँफे
डाँफे होटल।
केस परेको त्यही हो।
डाँफे अहिले प्रेममा अहिले आयो नि, वन मन्त्री हुँदाखेरि गोपाल बम पनि अब मै पनि अब पार्टी
प्रेमाले वन मन्त्री हुँदाखेरि गोपाल बम भनेको यहीँ जुम्लाको हो?
यहीँ मुख
ए सरी मुगुको।
ए मुगुको
माननीय यहीँ हाम्रो बासिन्दा यहीँ नगरपालिकाभित्र।
कतातिरको हो? पहिलाको
त्यहीँ छ सर एयरपोर्ट, तालचा एयरपोर्टको तल यता सातमोडको छेउमै।
ताल्चा एयरपोर्ट तल हो। ल ताल्चा एयरपोर्ट चाहिँ मलाई एकचोटि हेर्न मन छ। त्यो ट्याक्कै हामीले चाहिँ त्यो सल्लाह के अरे त्यो बाइकहरू रोक्ने, गाडी रोक्ने,
यस्तो मोड्ने ठाउँमा अलिक पर
अहिले त्योभन्दा एक सेकेन्ड ब्याक
सल्लाहकोट त के अरे?
ताल्चा एयरपोर्ट त हेर्नु पर्ने ठाउँ हो नि साथी हो।
कहाँको?
एक मिनट
ताल्चा एयरपोर्ट के जुम्लाको, ए
जाउँ न त
रारा आउने गेट छ नि, रारा आउने गेटको एक
मुगुको, मुगुको ताल्चा
मुगुको एयरपोर्ट।
मिनट उता,
एयरपोर्ट भनेको होइन?
ए एक मिनट मात्रै लाग्छ?
एक मिनट, एक मिनट मात्रै,
एक मिनट मात्रै लाग्छ र के त्यहाँ जानु?
त्यो भनेको एकदम रिस्की ठाउँ र उस हो कि ठाउँ हो एयरपोर्टको,
एयरपोर्ट देख्नुपर्छ।
ए मुगुको।
नेपालभरिमा रिस्की ठाउँको एयरपोर्ट हो क्या त्यो। ठ्याक्क तपाईँको भिरबाट यता आउने ठाउँ हो क्या।
त्यही गेटको यतापट्टि एक मिनट मात्रै कि उता त्यो गेट।
ए साइलो।